Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई फेरि पनि स्वागत छ है। अब आज फेरि हामी नयाँ च्याप्टर लिएर आइसकेका छौँ है, सेल एन्ड टिस्यु भन्ने, जुन चाहिँ क्लास 8 को बायोलोजी पोर्सनभित्र पर्दछ है। अब भाइ बहिनीहरूले अब अगाडिको भिडियोज हेर्नु नै भयो होला हैन। मैले जस्तै कि लिभिङ बिङ्सहरूको बारेमा चाहिँ कुरा गरिसकेको छु अगाडिको भिडियोजहरू है, त्यो चेक गर्नु होला हैन। त्यहाँ कुनै कन्फ्युजन डाउट छ त्यो भिडियोहरू हेर्दाखेरि भने प्लिज कमेन्ट गर्नुहोस् है, तल दिएको नम्बरमा कल पनि गर्न सक्नुहुन्छ है। र अब हामी चाहिँ कुरा गरौँ सेल एन्ड टिस्युको बारेमा। अब सेलको बारेमा टिस्युको बारेमा त अब हामीले अब जुनियर लेभलमा नै पढिसक्यौँ है। अब सेल भनेको के हो भन्दाखेरि एउटा यस्तो बडी अथवा एउटा अर्ग्यानिजम हो made of a very structures called cell है। सेलहरूले नै जस्तै कि सेलहरू चाहिँ एउटा बिल्डिङ ब्लक्स अफ हाउस जस्तै काम गर्ने हो एउटा बडीको लागि होइन। सेल भनेको त्यसरी बनेको छ, त्यसरी डेभलप भएको छ है। अब सबै सेल चाहिँ के छ, एउटा कन्सिडर छ, स्ट्रक्चरल छ, फङ्सनल पनि छ र यो चाहिँ एउटा युनिट अफ लाइफ पनि हो है। यो किन त्यस्तो भयो भन्दाखेरि अघि मैले भनेकै कुरा जस्तै यो चाहिँ building blocks of our body हो and all the life are conducted inside the cell. सबै लाइफ चाहिँ मान्छेको पोसिबल भएको कुरा चाहिँ सेलले नै गर्दाखेरि हो है। अब यो branch of biology that deals with microscopic study of cell र टिस्युलाई चाहिँ हामी के भनेर नाम दिएको रहेछ भन्दाखेरि यस्तो पढ्ने मान्छेलाई चाहिँ हिस्टोलोजी भनिन्छ है। जस्तै कि इन्जिनियरिङ पढ्नेलाई इन्जिनियर भन्ने हो, मेडिकल पढ्नेलाई डक्टर भन्ने हो भने जस्तै यसलाई चाहिँ के भनिँदो रहेछ, हिस्टोलोजी भनेर भनिँदो रहेछ। सेल र टिस्युको बारेमा स्टडी गर्ने पर्सनलाई चाहिँ है, अथवा त्यो स्टडी गर्नुलाई चाहिँ हिस्टोलोजी स्टडी भनेर भनिँदो रहेछ। अब युनिसेलुलर अर्ग्यानिजम केले बनेको हुन्छ, सिङ्गल सेलले बनेको हुन्छ है। All the life process like growth, digestion होइन, अनि ट्रान्सपोर्टेसनहरू होइन, रिप्रोडक्सनहरू, एक्सक्रिसनहरू, मुभमेन्टहरू होइन, न्युट्रिसन एसेक्टाहरू चाहिँ के हुने भयो, त्यही सेलमा अकर हुने भयो है, त्यही एउटै सिङ्गल सेलमा होइन। अब जस्तै कि मल्टिसेलुलर अर्ग्यानिजम भनेको के हो, ग्रुप अफ सेल हो जहाँ चाहिँ एउटा स्पेसल फङ्सन पनि अकर भएको हुन्छ है। जस्तै कि a group of cell having a similar structure and function चाहिँ हामी त्यसलाई टिस्यु भनिन्छ। के अरे टिस्यु भनेको के हो, the group of cells having a similar structure and function लाई चाहिँ हामी के भनिने भयो, टिस्यु भनेर भनिँदो रहेछ। It's called a tissue. Tissue चाहिँ मेनली दुई भागमा डिभाइड गरिएको हुन्छ, एनिमल टिस्यु र प्लान्ट टिस्यु। जस्तै कि सेल पनि दुईवटा भागमा डिभाइड गरिएको थियो नि त, plant cell and animal cell. हो त्यसै गरी टिस्युलाई पनि दुईटै भागमा, अब त्यसै गरी सेललाई नै डिफाइन छुट्याइसकेपछि त टिस्युलाई पनि त छुट्याउनु पऱ्यो। ल हामी कुरा गरौँ फर्स्टमा एनिमल टिस्युको बारेमा। एनिमल टिस्यु केले बन्ने भयो, अभियसली एनिमल सेलले बन्ने भयो होइन। जस्तै कि युजली एनिमल टिस्यु केले बनेको हुन्छ, एनिमल टिस्युले बन्ने भयो। त्यसपछि के भयो, यसमा चाहिँ क्यापेसिटी चाहिँ इन्क्रिज हुने भयो, जस्तै कि number by their division, their capacity of increases their number by their division. Capacity पनि यसको चाहिँ नम्बर अफ डिभिजनले नै चाहिँ भ्यारी गर्ने भयो, असर गर्ने भयो है। टिस्युमा चाहिँ के हुन्छ युजली भन्दाखेरि ल्याक अफ सेल वाल र प्लास्टिड चाहिँ ल्याक भएको हुन्छ है। टिस्युमा चाहिँ त्यो सेल वाल र प्लास्टिड चाहिँ भेटिँदैन है। अब स्ट्रक्चर र फङ्सनमा चाहिँ एनिमल टिस्युलाई पनि क्लासिफाइड गरिएको छ फोर टाइपमा। एउटा मस्कुलर टिस्यु होइन, अनि अर्को चाहिँ रहेको छ कनेक्टिभ टिस्यु, नर्भस टिस्यु र एपिथिकल टिस्युको बारेमा चाहिँ हामी अब कुरा गर्न गइरहेका छौँ। फर्स्टमा मस्कुलर टिस्यु कस्तो हो त? मस्कुलर टिस्यु भने मस्कुलर टिस्यु भनेको यस्तो हो कि जुन चाहिँ डिफ्रेन्ट टाइप्स अफ मसल्सले चाहिँ बनेको हुन्छ बडीमा है। The tissue is made up of different types of muscular found in the body of the animal है। The cell of this tissue are elongated and elastic in nature है। यो चाहिँ कस्तो हुने भयो, एउटा एलोङ्गेटेड स्ट्रक्चरको र इलास्टिक चाहिँ यसको नेचर चाहिँ हुने भयो है। अब यसमा चाहिँ एउटा अथवा मेनी न्युक्लियस चाहिँ भएको हुन्छ। एउटा सिङ्गल सेलमा चाहिँ डिफ्रेन्ट अथवा सिङ्गल न्युक्लियाई चाहिँ कन्टेन्ट भएको हुनसक्छ है। यिनीहरू चाहिँ इन्टरसेलुलर स्पेसमा चाहिँ रहेको हुन्छ, they have भएको हुन्छ क्या, they have intercellular space है। त्यसपछि मस्कुलर टिस्यु चाहिँ के हुने भयो भन्दाखेरि स्ट्याटिक हुनसक्छ, अनस्ट्याटिक हुनसक्छ। अर्को चाहिँ अब अनस्ट्याटिक भनेको कार्डियक पनि भन्छौँ है। Muscular tissue may be एउटा चाहिँ स्ट्राइट होइन, अर्को भनेको चाहिँ अनस्ट्राइट हुनसक्छ। अनस्ट्राइटलाई हामी के पनि भन्छौँ? कार्डियक पनि भन्छौँ है। This tissue is mainly concern with the movements occurs in our body है। यो टिस्यु चाहिँ मेनली कतिखेर अकर्ड हुन्छ भन्दाखेरि हाम्रो जब टिस्युको मुभमेन्ट हुन्छ नि हो त्यतिखेर मात्र अकर्ड भएको हुन्छ है। Almost the life process and conduction by this types of tissue है। Almost the life process and conducted by this type of tissue. अर्को कुरा गरौँ, सेकेन्डमा रह्यो कनेक्टिभिटी टिस्युको कुरा गरौँ। Second number is connective tissue. अब यो कनेक्टिभ टिस्यु भन्ने बित्तिकै एउटा के हुने भयो, कनेक्सन भनेको के हो, जोड्नु हो। यो टिस्यु पनि के गर्छ यसले भन्दाखेरि कनेक्ट गर्छ अथवा बाइन्ड गर्छ डिफ्रेन्ट टिस्युहरूलाई क्या, अथवा अर्ग्यानहरूलाई है। त्यही भएर यसलाई हामीले चाहिँ नाम कनेक्टिभ टिस्यु भनेर दिएको हो है। यसमा चाहिँ के हुन्छ भन्दा नन लिभिङ म्याट्रिक्सहरू चाहिँ हुन्छ है। इन the intercellular space यसमा चाहिँ नन लिभिङ म्याट्रिक्सहरू चाहिँ पाइन्छ है। The matrix may be hard, soft or fluid है, depending on the nature on the condition of the body. त्यो चाहिँ हार्ड हुनसक्छ, सफ्ट हुनसक्छ र के पनि हुनसक्छ, फ्लुइड पनि हुनसक्छ है। अर्को कुरा यसमा के रह्यो भन्दाखेरि the tissue forms the framework of our body. अब यसले चाहिँ के गर्छ, टिस्युले चाहिँ फ्रेमवर्क चाहिँ फाइन्ड गर्छ, डिस्टर्बेन्सको लागि चाहिँ सरी है, फ्रेमवर्क चाहिँ बनाउँछ है बडीको है। त्यसले के गर्छ, मुभमेन्ट पनि कन्डक्ट गर्छ होइन। कसरी भन्दाखेरि कोअर्डिनेसन अफ मसल्सहरूमा चाहिँ कोअर्डिनेसन गरेर होइन, अनि यसले अर्को के अरे बडी मुभमेन्टहरू कन्डक्ट गर्छ भने यसले चाहिँ के गर्छ भन्दाखेरि प्रोटेक्ट the delight organs क्या, अब होइन एकदम सेन्सिटिभ पार्ट अफ बडीहरूलाई चाहिँ प्रोटेक्ट पनि गर्ने काम गर्छ यो कनेक्टिभ टिस्युले चाहिँ। जस्तै कि हार्ट, लङ्स, लिभर होइन, ब्रेनहरू होइन, अनि हाम्रो स्पाइनल कर्डहरू होइन, यिनीहरू चाहिँ एकदम सेन्सिटिभ छ नि त होइन, हो यिनीहरूलाई चाहिँ यिनीहरूले प्रोटेक्ट पनि गर्दो रहेछ है। एक्जाम्पल अफ यो टिस्युहरूको एक्जाम्पलको नाम दिनु पर्दा चाहिँ बोन होइन, ब्लड, लिम्स एसेट्रा चाहिँ यो टिस्युको एक्जाम्पल रहेको छ है। अब हामी अर्को थर्ड टिस्युको कुरा गरौँ, नर्भस टिस्युको कुरा गरौँ है। ओके, नर्भस टिस्यु भनेको के हो भन्दाखेरि जुन चाहिँ न्युरोन्सहरूले चाहिँ बनेको हुन्छ है। न्युरोन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि लङ्गेस्ट हो नि त सेलमा होइन, जहाँ चाहिँ साइटोन र साइटोन भनेको के हो, सेल बडी अथवा फाइबरहरू चाहिँ ले चाहिँ कन्सिस्ट बनेको चाहिँ हुन्छ है। जस्तै कि फाइबर्सहरू पनि हुन्छ, जस्तै कि कस्तो भन्दाखेरि डेन्ड्राइट्स होइन, एक्सोनहरू, यस्तो फाइबर्सहरू पनि हुन्छ है। The network of the neuron is spread all over the body. यो न्युरोन नेटवर्क चाहिँ हाम्रो बडीको चाहिँ हरेक पार्टमा चाहिँ मजाले फैलिएको हुन्छ है, जसले गर्दाखेरि के हुन्छ, हामीलाई सेन्सेसन भन्ने कुरा चाहिँ आएको हुन्छ। सेन्सेसन भनेको थाहा नै छ हाम्रो भाइ बहिनीहरूलाई। र अर्को हामी लास्ट टप यो टिस्युको कुरा गरौँ, इपिथेलियल टिस्यु। यसले के गर्छ भन्दाखेरि कभरिङ दिन्छ क्या, अर्ग्यानिजमहरूलाई चाहिँ कभरिङ दिने काम गर्छ क्या, अथवा लाइनिङ दिने पनि काम गर्छ क्या क्याभिटिजहरूलाई। त्यस्तोलाई चाहिँ हामी इथिकल टिस्यु भन्छ है। यसले के फर्म गर्छ भन्दाखेरि lining of ducts, lining of ducts चाहिँ फर्म गर्छ है। के फर्म गर्ने भयो अरे, सरी, लाइनिङ अफ डक्ट्स फर्म गर्छ। अब यसको हामी क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गरौँ है। The cell are arranged on the basement membrane है। सेलहरू चाहिँ केमा एरेन्ज भएको हुन्छ अरे, बेसमेन्ट मेम्बरमा एरेन्ज भएको हुन्छ है। त्यसपछि the tissue do not have intercellular space अथवा र भ्याक्युल्सहरू चाहिँ यो टिस्युमा चाहिँ फर्म हुँदैन। यिनीहरू चाहिँ इन्टरसेलुलर स्पेस र भ्याक्युल्सहरू चाहिँ यो टिस्युमा चाहिँ हुँदैन है। जस्तै गरी हाम्रो अहिले कनेक्टिभ टिस्युमा के अरे केही कुराहरूको ल्याक भएको थियो नि है, त्यस्तै गरी यो टिस्युमा पनि यो दुईवटा कुरा चाहिँ नहुने रहेछ है। अब टिस्युले के फर्म गर्ने भयो, अघि नै मैले भने जस्तै कभरिङ अफ अर्ग्यान्सहरूलाई चाहिँ कभर गर्ने कुराहरू चाहिँ यसले फर्म गर्छ भने अर्को चाहिँ लाइनिङ अफ क्याभिटिजहरू सँगसँगै बडी ट्युबल्सहरू पनि फर्म गर्ने काम गर्छ है। त्यसपछि यो सेलको टिस्यु चाहिँ के हुन्छ, एरेन्ज भएको हुन्छ सिङ्गल लेयरमा अथवा मेनी लेयरमा चाहिँ यो चाहिँ एरेन्ज भएको हुनसक्छ है। र अब इपिथेलियल टिस्युको चाहिँ हामी फङ्सनको कुरा गऱ्यौँ है। अघि चाहिँ हामीले क्यारेक्टरिस्टिक्सको कुरा गऱ्यौँ, अब चाहिँ हामी फङ्सनको कुरा गरौँ। मेजर फङ्सन चाहिँ के हो यसको भन्दाखेरि एउटा रहेको छ डिफ्युजन होइन, अर्को भनेको क्लिनिङ हो होइन, अर्को सँगसँगै प्रोटेक्सन पनि रहेको छ।
अनि हाम्रो अब यसको मेन काम भनेको अर्को सेन्सेसन पनि हो है, अनि सेक्रेसन पनि हो र सँगसँगै एब्जर्प्सनमा पनि यसले धेरै मद्दत पुर्याइरहेको हुन्छ है। अब हामी कुरा गरौँ टाइप्स अफ इपिथेलियल टिस्युहरूको टाइप्सको कुरा गरौँ है। टाइप्सहरू के के रहेको छ भन्दाखेरि स्क्वामस एपिथेलियमहरू रहेको छ है, अर्को चाहिँ ग्ल्यान्डुलर एपिथेलियमहरू रहेको छ, अर्को चाहिँ क्युबिटिक एपिथेलियम रहेको छ, सँगसँगै क्ल्याटिकल एपिथेलियमहरूमा चाहिँ यसलाई डिभाइड गरिएको छ है। अब यिनीहरूको चाहिँ आफ्नो स्ट्रक्चर, आफ्नो फङ्सन होइन रहेको छ। यसको भिन्न भिन्नै फङ्सनहरू चाहिँ छ है। बडी पार्टमा चाहिँ रहेर चाहिँ यसको चाहिँ फरक र यसको डिपेन्ड्स गर्छ है। अब यसै गरी हामी कुरा गरौँ एनिमल टिस्युको, त हामीले टपिकको कुरा गरेर सकाइहाल्यौँ। अब हामी कुरा गरौँ प्लान्ट टिस्युको बारेमा। र है भाइ बहिनीहरूलाई चाहिँ मैले एक्जाम पोइन्ट अफ भ्यूबाट मात्रै इम्पोर्टेन्ट रहेर मात्रै डिस्कस गरेँ होइन। अब तपाईँहरूलाई चाहिँ कुनै पनि पर्टिकुलर टपिकमा डाउट छ भने चाहिँ प्लिज तल दिएको नम्बरमा कल गर्नुहोस् अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ है। म चाहिँ तपाईँहरूलाई त्यही अनुसारको भिडियोहरू चाहिँ प्रोभाइड गरिदिनेछु है। अब हामी कुरा गरौँ प्लान्ट टिस्यु। अब प्लान्ट टिस्यु केले बनेको हुन्छ? जस्तै कि एनिमल टिस्यु एनिमल सेलले बनेको हुन्छ भने प्लान्ट टिस्यु पनि प्लान्ट सेलले गर्दा बनेको हुन्छ क्या है। जस्तै कि प्लान्ट टिस्युहरू चाहिँ केले बनेको हुन्छ भन्दाखेरि डेड सेलले बनेको हुन्छ है। All the plant tissue do not have the capacity of cell division. सबै प्लान्ट टिस्युको चाहिँ सेल डिभिजन चाहिँ क्यापेसिटी चाहिँ छैन है। Each tissue have a cell wall. सबै टिस्युको के छ? सेल वाल छ र प्लास्टिड चाहिँ छ है। The tissue for यो टिस्युलाई चाहिँ दुईवटा भागमा डिभाइड गरिएको छ क्या। एउटा चाहिँ मेरिस्टेमेटिक टिस्यु, अर्को चाहिँ पर्मानेन्ट टिस्यु भनेर नामाकरण दिएको छ है। अब पेरिमेस्टिक टिस्यु भनेको के हो हामी कुरा गरौँ है। पेरिस्टेमेटिक टिस्यु, यसको चाहिँ पेरिमेस्टिक टिस्युको चाहिँ के क्यापेसिटी हुन्छ भन्दाखेरि सेल डिभिजनमा चाहिँ क्यापेसिटी हुन्छ है। The tissue are responsible for the growth of the plant. यसले चाहिँ प्लान्टको ग्रोथमा एकदमै ठुलो रेस्पोन्सिबल रोल प्ले गर्ने भयो यो मेरिस्टेमेटिक टिस्युले है। They are made up of cell of different shape. यो चाहिँ डिफ्रेन्ट सेप अफ सेलहरूले चाहिँ बनेको हुन्छ है। The cells have a thin cell wall र डेन्स साइटोप्लाजम है। सेल वाल चाहिँ एकदम थिन हुने हो भने चाहिँ साइटोप्लाजम चाहिँ एकदम डेन्स तरिकाले बसेको हुन्छ है। त्यसपछि the cell are arranged end to end and they have no plastid. यसमा चाहिँ के हुन्छ, सेलहरू चाहिँ एकदम मजाले एरेन्ज भएको हुन्छ है, टप टु बटम अथवा इन्ड टु इन्डसँग एकदम मजाले एरेन्ज भएको हुन्छ भने, तर प्लास्टिड चाहिँ यसमा के हुन्छ, एब्सेन्स भएको हुन्छ है। त्यसपछि के हुन्छ, there is no intercellular space in this tissue है। यसमा के हुन्छ, इन्टरसेलुलर स्पेस चाहिँ हुँदैन है यो टिस्युमा चाहिँ, मेरिस्मेटिक टिस्युमा चाहिँ इन्टरसेलुलर स्पेस चाहिँ नहुने भयो है। अब मेरिस्मेटिक टिस्युलाई पनि होइन यसको लोकेसन अनुसार चाहिँ होइन यसलाई पनि डिभाइड गरिएको छ क्या, यसलाई पनि क्लासिफाइड गरिएको छ थ्री टाइप्समा है। एउटा चाहिँ एपिकल मेरिस्मेटिक्स, अर्को भनेको चाहिँ ल्याटरल मेरिस्मेटिक्स र अर्को चाहिँ इन्टरक्यालकुलर मेरिस्मेटिक्समा चाहिँ डिभाइड गरिएको छ। किन भन्दाखेरि यो अब एउटा प्लान्ट पनि एउटा ठुलो स्ट्रक्चरको हुन्छ होइन, सबै अब यो मेरिस्मेटिक टिस्यु त अब त्यो ठाउँ होइन नेचर अनुसार त अब त्यो बडी प्लान्ट, त्यो प्लान्टको बडी स्ट्रक्चर अनुसार त फरक हुनु पऱ्यो नि त, डिस्टिङ्ग्विस हुनु पऱ्यो नि त होइन। हरेक पार्टमा त एउटै काम, एउटै रोल, एउटै फङ्सन त गर्ने होइन नि है। त्यही अनुसार नै चाहिँ यसलाई डिभाइड गरिएको है। एपिएल मेरिस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ के हुन्छ अरे, यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि टिपमा पाइन्छ क्या, सुटको चाहिँ टिपमा पाइन्छ क्या, टिपमा पाइन्छ। टिप भनेको यो टुप्पोमा पाइने भयो होइन, कुनै पनि प्लान्टको चाहिँ टुप्पोमा चाहिँ यो भेटिने भयो है। यसले चाहिँ केमा रेस्पोन्सिबल छ भन्दाखेरि यो चाहिँ प्लान्टको हाइटको लागि चाहिँ यो रेस्पोन्सिबल छ क्या होइन। यदि हामीले त्यो टिप काट्दियो भने के हो, यो के हुन्छ, त्यो ग्रो नै हुन सक्दैन क्या, त्यो टल अग्लो हुन जानै सक्दैन, त्यो त्यत्तिकै स्टप रोकिन्छ हो, त्यो हुन्छ एपिकल मेरिस्टेमेटिक है। It is because the tissue responsible for the height of the plant are already separated from the हो। यो टिस्यु एपिकल मेरिस्टम भनेर चाहिँ एउटा प्लान्टले चाहिँ पहिले छुट्याइसकेको भएर चाहिँ त्यसको हाइट चाहिँ ग्रो हुन नसकेको हो है। अब अर्को कुरा गरौँ ल्याटरल मेरिस्टेमेटिक्सको। ल्याटरल मेरिस्टेमेटिक्स चाहिँ कहाँ भेटिन्छ भन्दाखेरि ल्याटरल साइड अफ स्टेममा चाहिँ भेटिन्छ है। यो चाहिँ के को लागि रेस्पोन्सिबल छ भन्दाखेरि थिकनेसको लागि चाहिँ रेस्पोन्सिबल छ क्या। यो स्टेमको मोटाइमा चाहिँ होइन जति मोटो हुँदै जान्छ नि हो यसैको असरले गर्दाखेरि चाहिँ यो मोटाइ हुने हो है। अर्को रहेको छ इन्टरक्यारियर मेट्रिक्स। इन्टरक्यारियर मेट्रिक्स चाहिँ केमा फाउन्ड हुन्छ भन्दाखेरि यो चाहिँ पर्मानेन्ट टिस्यु र इन्टरनोड्स अफ स्टेमको बिचमा चाहिँ भेटिन्छ है। अनि यो के हुने भयो, बेस अफ the लिफमा हुने भयो है। यसले के गर्ने भयो, ग्रोथ अफ एक्सिस अथवा इन्टरनोड्सहरूको ग्रोथको लागि चाहिँ यो रेस्पोन्सिबल रहेको छ इन्टरक्यालियर मेट्रिक्स है। अब हामीले कुरा गरौँ मेरिस्टेमेटिक टिस्यु र यसको क्लासिफिकेसन टाइप्सहरूको कुरा गऱ्यौँ है। अब हामी कुरा गरौँ अर्को टिस्युको, जुन चाहिँ जसको नाम रहेको छ पर्मानेन्ट टिस्यु अथवा पर्मानेन्ट मेरिस्टिम भन्न पनि सक्छौँ यसलाई है। पर्मानेन्ट मेरिस्टिम भनेको के हो? This tissue do not have the capacity of cell division and its cell are found in different shape. यो चाहिँ सेल डिभिजनको लागि चाहिँ यो रेस्पोन्सिबल छैन, सो यसको चाहिँ डिफ्रेन्ट सेपमा चाहिँ यो पाइन्छ है। अब यसको बारेमा डिटेलमा चाहिँ हामीले अलरेडी पढिसकेको भएर चाहिँ यसको समरी मात्र दिएको रहेछ बुकमा है। जस्तो कि पर्मानेन्ट टिस्यु चाहिँ केमा लगेको रहेछ भन्दाखेरि simple permanent tissue, complex permanent tissue र स्पेसल पर्मानेन्ट टिस्यु भनेर चाहिँ दिएको रहेछ है। नत्र this will gonna be study further in grade 9, नाइनमा पनि हामीले यो पढ्न सक्छौँ है। त्यो भएर चाहिँ अब यो चाहिँ इक्जाममा चाहिँ यो अब आउँदैन अथवा यो चाहिँ सिलेबसमा त्यति पर्दैन है। यो चाहिँ त्यतिको डिस्टिङ्ग्विस गरिदिएको मात्रै हो। Simple permanent tissue, complex permanent tissue र स्पेसल पर्मानेन्ट टिस्यु भनेर चाहिँ डिभाइड गरिएको छ है। अब हामी कुरा गरौँ internal relationship between cell, tissue र अर्ग्यानहरूको है। ह्युमन बडीमा चाहिँ रहेर है, एनिमल बडी अथवा ह्युमन बडीमा चाहिँ रहेर चाहिँ सेलको, टिस्युको र अर्ग्यान्सहरूको चाहिँ इन्टर रिलेसन चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ हेरौँ है। अब हामीले सेल भनेको थाहा नै छ कि यो एउटा बिल्डिङ ब्लक्स अफ बडी हो है। अब त्यो भएर चाहिँ यो structural and functional unit of life पनि भनेर भनेको छ है। अब जब सेल के हुन्छ, युनाइट हुन्छ नि, त्यसपछि टिस्यु फर्म हुने हो होइन। टिस्यु भनेको के हो? Group of cell having a similar structure and similar फङ्सनमै ले गर्दाखेरि नै टिस्यु बनेको हुन्छ है। अब अर्ग्यानको बारेमा छोटो कुरा गर्नु भयो। अब अर्ग्यान भनेको डिफ्रेन्ट टाइप्स अफ ग्रुप भनौँ न, group of different type of tissue मिलेर चाहिँ अर्ग्यान बनेको हुन्छ होइन। अर्ग्यान मिलेर के बनेको हुन्छ? हाम्रो कम्पोनेन्ट अफ बडी बनेको हुन्छ क्या होइन। जसले चाहिँ टिस्यु र अब different particular different function of the body चाहिँ हाम्रो पर्फर्म भइरहेको हुन्छ है। जस्तै कि सम केसेसको कुरा गर्नु पर्दाखेरि हाम्रो होइन अर्ग्यानहरूले चाहिँ के के काम गर्छ भन्दाखेरि हार्ट एउटा अर्ग्यान हो, लिभर एउटा अर्ग्यान हो, लङ्स एउटा अर्ग्यान हो, I, year, tongue etcetera, यो सबै के हो? अर्ग्यान हो नि हाम्रो बडीको होइन। हार्टले के काम गर्छ? पम्प्स गर्छ ब्लड होइन, डिफ्रेन्ट पार्ट अफ बडीमा पुऱ्याउने काम गर्छ। त्यस्तै गरी लिभरको आफ्नै काम छ होइन। त्यसै गरी अब डाइजेसनहरूको जस्तै कि आफ्नै काम छ होइन। जस्तै कि अनि अर्को केमिकल रियाक्सनहरू निकाल्नु पर्छ, हरेक कामहरू गर्नुपर्छ नि होइन। यो सबै अर्ग्यानहरूको चाहिँ आफ्नो काम छ र त्यसलाई आफ्नो कामलाई नै त्यसै गरी छुट्याइएको छ है। अर्को हामी कुरा गरौँ बडी सिस्टमको कुरा गरौँ। हामीले सेल फर्स्टमा सेल र टिस्युको कुरा गऱ्यौँ, त्यसपछि हामी बीमा भर्खर अर्ग्यानको कुरा गऱ्यौँ, अब सीमा हामी बडी सिस्टमको चाहिँ कुरा गर्न गइरहेका छौँ है। बडी सिस्टम भनेको के हो? A group of different organs which conducts a particular life process is called body system. एउटा यस्तो डिफ्रेन्ट अर्ग्यानहरूको ग्रुप हो अरे होइन, जसले के गर्ने भयो, लाइफलाई चाहिँ एउटा पार्टिकुलर प्रोसेसमा लाने भयो, त्यही नै चाहिँ हाम्रो बडी सिस्टम हो है। Different body system of human body, their components, organs and function are given in following table. जस्तै कि म एउटा सानो टेबल बनाइदिएर तपाईँहरूलाई चाहिँ म कुरा गर्नेछु है। यो सिम्पल 1 2 3 भनौँ है, तिनवटा। अरू बडी सिस्टमको चाहिँ मैले कुरा गरिनँ है, यो चाहिँ फर्स्ट बडी सिस्टम र अरू सिस्टमको चाहिँ म कुरा गर्नेछु। फर्स्ट चाहिँ म एउटा स्केलेटल सिस्टमको कुरा गर्छु होइन, त्यसपछि मस्कुलर सिस्टमको पनि कुरा गर्छु होइन, अर्को भनेको डाइजेस्टिभ सिस्टमको कुरा गर्छु। अरू सिस्टमको बारेमा चाहिँ म सब तपाईँलाई सर भनिदिन्छु है। अब यो फर्स्टमा स्केलेटल सिस्टम रहेको छ होइन। अब त्यसमा चाहिँ कम्पोनेन्ट अफ अर्ग्यान कस्तो हुन्छ भन्दाखेरि स्केलेटन सिस्टमको चाहिँ एउटा बोन हुन्छ होइन, अर्को चाहिँ के हो, कार्टिलेक्स भन्ने हुन्छ है। यसको टिस्यु के हो, टिस्यु चाहिँ कनेक्टिभ टिस्यु है, कनेक्टिभ टिस्यु है। अर्को यसको फङ्सन के हो भन्दाखेरि forms of framework of the body, framework बनाउने काम गर्छ क्या। स्केलेटन सिस्टमले चाहिँ हाम्रो बडीको फ्रेम बनाउने काम गर्छ क्या, यस्तो बाहिरको आउटिङ लेयर होइन। अनि त्यसपछि के गर्ने भयो, प्रोटेक्ट्स गर्ने भयो नि त होइन। जस्तो कि सेन्सिटिभ अथवा डेलिकेट अर्ग्यान हुन्छ नि होइन, हाम्रो महत्त्वपूर्ण अर्ग्यानहरूलाई यसले प्रोटेक्ट पनि गर्छ होइन। त्यसपछि के गर्छ यसले, भोलिन्टरी मुभमेन्ट्सहरू पनि कन्डक्ट गर्छ क्या। यसको फङ्सन चाहिँ त्यही हो। फर्स्ट रह्यो फर्म्स फ्रेमवर्क हो होइन, फ्रेमवर्क के को भन्दाखेरि बडीको होइन। अनि त्यसपछि के गर्ने भयो, प्रोटेक्ट गर्ने भयो होइन, प्रोटेक्ट गर्ने भयो। अनि अर्को के गर्ने भयो, भोलिन्टरी मुभमेन्ट पनि चाहिँ यसले क्रिएट गर्छ क्या। अर्को कुरा रह्यो मस्कुलर सिस्टम। मस्कुलर सिस्टमको कम्पोनेन्ट अफ अर्ग्यान के हो, डिफ्रेन्ट टाइप अफ मसल्स हो नि है, डिफ्रेन्ट टाइप अफ Types of muscles. अब यसको टिस्यु के हो? स्केलेटन हो, स्मुथ हो हैन। अनि अर्को भनेको के हो? कार्डियक मसल्सहरू चाहिँ यसको टिस्यु हो है। सरी। र यसको फङ्सन के हो? Conducts different type of voluntary and involuntary movement. यसले के गर्ने हो? मुभमेन्टलाई चाहिँ एकदम सहज रूपमा चाहिँ हाम्रो बडीहरू चलाउन चाहिँ धेरै सजिलो गर्ने भयो। अब डाइजेस्टिभ सिस्टमको कुरा गरौँ होइन। डाइजेस्टिभ सिस्टमको कम्पोनेन्ट अर्ग्यान के हो? एउटा मेन भनेको एलिमेन्ट्री क्यानल हो नि। एलिमेन्ट्री क्यानल भनेको कस्तो हो? माउथ, स्टोमक, इन्टेस्टाइन हो, यस्तो चाहिँ एलिमेन्ट्री क्यानलभित्र पर्दछ है। यसको फङ्सन के हो? डाइजेसन र एब्जर्प्सन अफ फुड हो क्या। एउटा चाहिँ पचायो, अर्को भनेको चाहिँ फुड एब्जर्ब गर्नु पऱ्यो नि है। यो दुईवटा काम गर्ने भयो। अर्को बडी सिस्टम रहेको छ रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टम भनेको के हो भन्दाखेरि अब जस्तै कि हामीलाई सास फेर्नु पऱ्यो होइन, त्यसको लागि के चाहियो? नोज चाहियो, ट्रेस चाहियो, त्यो हुँदै लङ्ससम्म पुग्ने भयो। टिस्यु के हुने भयो भन्दाखेरि पेभिमेन्ट होइन, अनि क्लेटिटेट, अनि त्यसपछि के भयो? क्युबिकल एथिलियम भन्ने काम गर्छ है। अब यसको फङ्सन भनेको के हो? कन्डक्ट रेस्पिरेसन होइन। अब हरेक सेकेन्ड हामीलाई त सास त फेर्नु पऱ्यो नि त, अब सासै फेरेन भने त मरिगयो हो। यस्तो कामहरू काम गर्यो है। अब हरेक बडी पार्टको आफ्नो एकदम इम्पोर्टेन्ट काम छ। एउटा मात्रै प्रब्लम आयो भने हाम्रो बडी सिस्टम चाहिँ एकदम विक हुन्छ, कमजोर हुन्छ, हामी सिक फिल गर्छौँ, बिरामी हुन्छौँ है। त्यो भएर हाम्रो हरेक पार्ट चाहिँ एकदम हेल्दी हुनुपर्छ है। त्यो हरेक पार्ट हेल्दी हुनको लागि के हुनुपर्छ? हामी एक्सर्साइजहरू गर्नु पऱ्यो होइन, रेगुलर ब्यालेन्स डाइट खानु पऱ्यो होइन। जस्तै कि अब योगाहरू पनि गर्नु पऱ्यो होइन। अब तपाईँहरूलाई योगाहरूको भिडियो चाहिन्छ भने पनि प्लिज तल कमेन्ट गर्नुहोस् है, तल दिएको नम्बरमा कल गर्नुहोस् है। योगाहरू दिनु पऱ्यो। यो सबै हाम्रो बडीहरूलाई चाहिँ एकदम ब्यालेन्स गर्नुपर्छ क्या है। अलिकति हाम्रो साइन्सको स्टुडेन्ट भएको भएर अलिकति हामी साइन्टिफिक तरिकाले हामी बाँच्न नै सिक्नुपर्छ क्या। त्यसको लागि चाहिँ हामी योगाहरू गर्ने, मेडिटेसनहरू गर्ने है, साइन्सको सबै कामहरू गर्नु पऱ्यो नि होइन। हो ल, त्यस्तो कुराहरू गर्नुपर्छ है। ल, तल दिएको नम्बरमा त्यस्तो भिडियोहरू चाहियो भने प्लिज कल गर्नु होला, कमेन्ट गर्नु होला है। र अब हामी त्यसै गरी कुरा गर्दैछौँ अर्को बडी सिस्टमको, सर्कुलेटरी सिस्टमको कुरा गर्दैछौँ है। अब यसको कम्पोनेन्ट अफ अर्ग्यान के हो? एउटा हार्ट हो होइन, ब्लड हो, त्यसपछि ब्लड भएपछि अभियसली आउने भयो ब्लड भेसलहरू पनि आउने भयो है। अब यसमा कस्तो खालको टिस्युहरू हुन्छ भन्दाखेरि पेभमेन्ट्स, इपिथियम होइन, कार्डिक मसल्सहरू होइन, अनि स्मुथ मसल्स, कनेक्टिभिटी टिस्युजहरू चाहिँ यसमा प्रेजेन्ट हुन्छ है। अब यसको मेन फङ्सन के हो भन्दाखेरि कन्डक्ट इन्टरनल ट्रान्सपोर्टेसन गर्ने काम गर्यो क्या। हार्टले के काम गर्ने भयो? ब्लडहरूलाई पम्प गर्ने भयो नि त होइन। थ्रु डिफ्रेन्ट ब्लड भेसल्सको थ्रुबाट चाहिँ के हुने भयो? ब्लडहरू चाहिँ हाम्रो बडीको हरेक पार्टमा चाहिँ पुग्ने भयो है। So that its function is internal transportation है। अब अर्को कुरा आयो एक्सक्रेटरी सिस्टम। अब एक्सक्रेटरी सिस्टम भनेको कस्तो? Kidney, liver, skin, lungs, urinary bladder, ureters etcetera है। अब त्यसपछि टिस्युहरू केमा के के प्रेजेन्ट हुन्छ भन्दाखेरि पेभमेन्ट र क्युबिकल एथिलियमहरू चाहिँ टिस्युहरू चाहिँ यसमा आएको हुन्छ। र फङ्सन के हो भन्दाखेरि अब हाम्रो बडीमा हाम्रो हरेक कुराहरू चाहिँ अब थ्रु माउथ चाहिँ पुऱ्याएको हुन्छ नि त होइन। अब त्यसमा के हुन्छ? अब नचाहिने सब्सटेन्सहरू त हाम्रो बडीबाट रिमुभ हुनु पऱ्यो नि हो। त्यस्तो रिमुभ हुने, remove unnecessary substance from our body चाहिँ हाम्रो एक्सक्रेटरी सिस्टम भयो। अर्को रह्यो ग्ल्यान्डुलर सिस्टम। ग्ल्यान्डुलर सिस्टमको कम्पोनेन्ट्स अफ अर्ग्यान के हो? एउटा एक्जोक्राइन हो, एक्डोक्राइन हो र अर्को हेटेरोक्राइन ग्ल्यान्डहरू हो है। यिनीहरू चाहिँ हाम्रो ग्ल्यान्डुलर सिस्टमको कम्पोनेन्ट अर्ग्यान हो है। टिस्यु के हो? नर्भस टिस्यु यसमा चाहिँ। अब यसले के मेन काम गर्छ भन्दाखेरि सरी है, ग्ल्यान्डुलर इपिथेलियम चाहिँ यसको टिस्यु हो है। जस्तै कि मैले चाहिँ नर्भस सिस्टमको बारेमा भनेको छु, टिस्यु चाहिँ ग्ल्यान्डुलर इपिथेलियम चाहिँ यसको टिस्यु हो। यसको फङ्सन भनेको के हो? Produces different types of juices, hormones required for our body. हाम्रो बडीहरूलाई जुस चाहियो नि त होइन, जुसहरू फर्म गर्ने होइन, हर्मोन्सहरू रिक्वायर हर्मोन्सहरू निकाल्ने काम चाहिँ यसैले गर्छ है। अर्को रह्यो नर्भस सिस्टम। नर्भस सिस्टमको कम्पोनेन्ट अर्ग्यान हो ब्रेन, स्पाइनल कर्ड र नर्भ्सहरू है। र यसको टिस्यु रह्यो नर्भस टिस्यु। अब थर्डमा फङ्सन रह्यो यसले प्रोभाइड सेन्सिटिभिटीको, जस्तै कि we feel the heat, we feel cold, we feel होइन अलिकति पेन, एभ्री फिल हामीले जस्तै कि टच भएको फिल गर्छौँ, हरेक कुराको एउटा फिल गर्छौँ नि, हटनेस कोल्डनेसहरू, हटनेस गेन गरेको कोल्डनेस हटनेस कोल्डनेस गेन गर्ने है, यस्तो कुराहरू चाहिँ नर्भस सिस्टमकै कुराहरूको चाहिँ आयो है। अर्को भनेको रिप्रोडक्टिभ सिस्टम। रिप्रोडक्टिभ सिस्टम भनेको के हो? टेस्टिस र पेनिस हो है। अब मेलमा चाहिँ टेस्टिस र पेनिस हो होइन, त्यसपछि ओभरी होइन, ओभरी डक्ट्स र भजाइनाहरू चाहिँ फिमेलमा हुन्छ है। र यसको टिस्युजहरू के हो? क्युबिकल र कोलुमनर इपिथेलियम चाहिँ यसको टिस्यु हो है, जसले चाहिँ के मेन फङ्सन के हो? रिप्रोडक्टिभ सिस्टमको लागि चाहिँ हेल्प गर्छ है। र यति नै रहेको छ हैन इम्पोर्टेन्ट कुराहरू चाहिँ यो च्याप्टरमा हैन, जुन सेल एन्ड टिस्यु भनेर दिएको छ हैन। र तपाईहरुलाई चाहिँ स्पेसल अब यस टपिकको हैन क्वेसन एन्सरहरू सल्भ गर्दा केही प्रब्लम भएको छ भने प्लिज तल दिएको नम्बरमा कल गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, जे पनि गर्न सक्नुहुन्छ। र तपाईहरुले खोजेको रोजेको कुनै पनि भिडियोजमा चाहिँ डाउट रहेको छ भने प्लिज कल गर्नुहोस् है, त्यसमा पनि म रहेर चाहिँ तपाईहरुलाई भिडियो बनाइदिनेछु है। र अहिलेको लागि भने चाहिँ बाई बाई हैन, will see you in next video है त गाइज। ल बाई बाई गाइज।